बर्देवाको श्रीमती ठुलीमाया लामा बर्देवा र उहाँको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मेडिसिनमा 1,33,000 चाहिँ भएर चाहिँ उहाँको मेडिसिनै लक भइसक्यो र उहाँको डक्टरसँग कुरा बुझ्दाखेरि केही मात्रामा सुधार भएको बुझ्यो, किनकि लगभग आज भोलिसम्ममा भेन्टिलेटरबाट चाहिँ बाहिर निकाल्नु मिल्छ कि भन्ने किसिमको डक्टरहरूको हो र विभिन्न किसिमको समस्या भएको कारणले गर्दाखेरि त्यो समस्याहरू बिस्तारै बिस्तारै रिकभर भएको भन्ने कुरा सुनियो।
लामा
र तपाईँहरू सहयोगी मनहरूले चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ कुमार बर्देवाका श्रीमती ठुलीमाया बर्देवाको लागि, किनकि सेवा नै सबैभन्दा ठुलो कुरो, ठुलो पुण्य हो। र हामीले आफ्नो लागि, आफ्नो परिवारको लागि जति पनि सपोर्ट गर्छौँ, तर सबैभन्दा ठुलो पुण्य भनेको अरूको लागि, आफ्नो परिवार बाहेक अरूको लागि हामीले सपोर्ट गर्न सक्यौँ भने त्यो चाहिँ एकदमै ठुलो पुण्य भएको कारणले गर्दाखेरि तपाईँहरू म आह्वान गर्न चाहन्छु र तपाईँहरूले मैले आह्वान गर्दा धेरै सपोर्ट आए पनि हो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सहयोगी मनहरूलाई चाहिँ विशेष गरी अब उहाँको पनि खाता नभएको कारणले गर्दाखेरि मलाई सम्पर्क गर्नुहोला भनेर अनुरोध गर्दछु। र मैले यो 10,000 रुपियाँ चाहिँ हाम्रो बसन्ती दिदी, उहाँ चाहिँ अहिले बितेर जानुभयो, उहाँलाई स्वर्गमा बास हामी त्यो भन्न चाहन्छौँ, किनकि उहाँ क्यान्सर पीडित हुँदाखेरि हामीले उठाएको पैसा बाँकी थियो र त्यो पैसा चाहिँ बोगडा तामाङले चाहिँ हामीलाई रिटर्न दिनुभएको थियो र त्यसको चाहिँ हामी कुमार बर्देवाको श्रीमतीको लागि चाहिँ हामीले पैसा दिँदैछौँ।
अवस्था
ठुलो स्वरले भन्नुपर्छ।
बिरामीको अवस्था अब त्यही हो, अब छातीको समस्या, मुटुको समस्या, एकपट्टि छाती एकपट्टि साइडमा होसै नभएको, अनि होसै नभएको अलिक गाह्रै छ सासमा। अब यहाँबाट पाइप हालिदिनु भएको डक्टरहरूले, जे होस् अब सिरियसै छ।
कति दिन भयो आइसियुमा राखेको?
आइसियु त 9 दिन भयो।
9 दिन भयो?
हजुर। हिजो अस्तिबाट अलिकति आँखा हेर्नु थालेको, अझ राम्रोसँग उसलाई होसमा आएन, राम्रोसँग होसमै आएन उसलाई।
अनि तिम्रो घर?
मेरो घर नुवाकोट भित्र नगरपालिका 11 नम्बर केर्फू।
उसको बिरामीको माइती चाहिँ कता हो?
बिरामीको माइती ककनी 6 नम्बर तेउलिनी।
बिरामीको नाम?
ठुली माया लामा बर्देवा।
यो के 81 भयो कि के हो खास यस्तो?
डाइरेक्ट 81।
81 यस्तो होइन?
हजुर।
अनि आर्थिक अवस्था कस्तो छ, के कसरी पुर्याइरहेको छ, तिमीहरूको के छ?
अब साथीभाइहरूले अब सबैले अब कोहीले 2000, कोहीले 1000, कोहीले 1500, कोहीले 5000 हालिदिइरहनु भएको। अनि त्यो पनि अब यहाँ दबाई पसलमा तिरिराखेको छु। अब आजबाट 1,45,000-40 हजार पुगिसक्यो, लक हानिदिइसक्यो, अब पैसा नतिरिकन त्यो लक औषधि पाउँदैन।
त्यस्तो अवस्था छ।
हजुर।
औषधि पाउन सक्ने अवस्था पनि छैन।
छैन।
एकदमै गाह्रो भयो।
साह्रै गाह्रो भयो।
अब तिमी के गर, सुरु गर।
नमस्ते हजुर सबैलाई, मलाई सहयोगको लागि सबैजनाले धेरै सहयोग गर्नुहोला। नमस्कार। अवस्था अब मुटुको समस्या, अब निमोनियाको समस्या, अनि फोक्सोको समस्या, सबैजनाले धेरै धेरै सहयोग गर्नुहोला।
उहाँ हो?
हजुर।
भाइसँग कुरा गर्दै हुन्छ?
उहाँ सरसँग कुरा, उहाँसँग बिजी हुनुहुन्छ।
ए, बिजी हुनुहुँदो रहेछ है। यो के लक भएको भन्ने सुनिएको थियो सर, के लगै भयो? पैसा नभएर लगै भएको त? ठुली माया।
हजुर।
तामाङ बर्देवाको।
ठुली माया लामा बर्देवा।
लामा बर्देवा।
1,33,366 रुपियाँ बाँकी रहेछ।
त्यो भएर लक भयो।
अटोमेटिक लक।
ए, त्यो खास कति कतिबाट लक हुने अटोमेटिक?
20 भन्दा माथि जाने बित्तिकै तपाईँको समस्या धेरै थियो र हामीले समस्या देखेर दियौँ।
हजुर हजुर।
तर समस्या आउँदा आउँदै के भयो भन्दाखेरि 1 लाख क्रस भइसक्यो। त्यसो बेला हाम्रो समस्या, हाम्रो पनि के हुन्छ भन्दाखेरि अब हामीले पनि औषधि किनेर ल्याएर तपाईँकै बिरामीलाई दिने हो, होइन? त्योभन्दा पनि यहाँनिर औषधि चाहिँ महँगो महँगो चलाएर छ कि एन्टिबायोटिक चलाएर छ। एन्टिबायोटिक खाने भने इन्जेक्सन लाउने एन्टिबायोटिक होइन, त्यो महँगो हुन्छ।
हो।
मान्छे बचाउने भनेको एन्टिबायोटिक हो, होइन? त्यही एन्टिबायोटिक महँगो महँगो चलाएर छ। अनि त्यही ताजा तपाईँको 1,33,366 भइसक्यो टोटल। अब यसबाट यहाँबाट लगेको टोटल चाहिँ 1,57,209 रुपियाँको महँगो भएर छ मेडिसिन।
ए
त्यसमा तपाईँको औषधि डिपोजिट, औषधि फिर्ता पनि गर्नुभएको रहेछ है। औषधि डिपोजिट प्लस फिर्ता गरेर 23,843 रुपियाँको डिपोजिट प्लस फिर्ता गर्नुभएको रहेछ। त्यो माइनस गर्दाखेरि 1,33,366 बाँकी रहेछ।
1,33,366 बाँकी रहेछ होइन? यो औषधि मात्रै?
औषधि मात्रै हो, त्यहीँबाट
उताको त के हो थाहा छैन।
काउन्टर हस्पिटल चार्ज, हस्पिटल सर्भिसहरू 6 नम्बर काउन्टरमा थाहा हुन्छ।
ए
मेन त औषधि हो नि
औषधि हो त्यो त त्यहाँ त
औषधि हामीले नि औषधि किनेर ल्याएर तपाईँको बिरामी दिनुपर्ने।
भनेपछि तपाईँको मैले चाहिँ यो भाइलाई होइन, कुमार भाइले मैले 10,000 सपोर्ट गर्दैछु। त्यो यहाँ दिनुभन्दा उसलाई दिँदा ठिक हो कि खास तपाईँले दिँदा ठिक हो हुने कि अथवा यहाँ त लगको लगै बस्ने भएपछि त अब औषधि लाने भन्दा त भाइले दिँदा ठिक हो जस्तो लाग्यो।
औषधि लान मिलेन। यो पनि अब यस्तो हुन्छ, अब औषधिको पैसा त यहाँ तिर्नु पर्यो, उहाँलाई दिए पनि पैसा दिए आउने हो,
तिर्नु त तिर्ने होइन, मैले भन्नु खोजेको थिएँ तपाईँको लक नखुलेपछि फेरि औषधि नपाउला, अनि त्यो कारणले गर्दा भाइले दियो भने चाहिँ अहिले पे गरेर चाहिँ लानु सकिन्छ भन्ने कुरा भएन र।
नपाउला। अब पे गर्नुभन्दा पनि अगाडि क्लियर त गर्नु पर्यो।
त्यो त बुझ्यो, अब होइन हुँदै नहुँदो अवस्थामा चाहिँ भन्ने कुरा कि अहिले त्यो 10,000 जतिले सपोर्ट गर्ने म सपोर्ट गर्छु। अब उहाँले नि अब आमा गाउँबाट आउँदै हुन्छ कति ल्याउनु थाहा छैन होइन, त्यो ल्याएर चाहिँ त्यो ल्याउनु पैसा कति ल्याउनु त्यो जम्मा गरिदिनुहुन्छ होइन।
गाउँबाट आउँदै
त्यो गर्दा नि तपाईँहरूले लक चाहिँ अब खुल्नुलाई गाह्रै होला छ।
यस्तो हुन्छ, यो लक खोल्ने सिस्टम चाहिँ काउन्टर एकाउन्टबाट हुन्छ कि माथिबाट सबै उनीहरूलाई सबै सुपरभिजन गरेर हुन्छ क्या, कसको मेडिसिन कति गयो, कुन छ चल्यो भनेर सबै मान्छे सुपरभिजन गरिरहेको।
उता एकाउन्टबाट
अब उनीहरूले हामीलाई जे भन्छ हामी त्यही अनुसार उहाँहरूले भन्छ। हाम्रो काम भनेको के हो भने तपाईँको बिरामी निको होस् भनेर औषधि पुऱ्याउने हो, कि तर माथिबाट हाम्रो मान्छेहरू
हो त्यही हो त्यही हो। त्यो अब म के गर्नु, तपाईँले दिउँ कि उहाँले दिउँ पैसा? 10,000 रुपियाँ तपाईँले दिँदा ठिकै, उहाँले दिँदा ठिक, तपाईँको विचारमा?
अब यहाँको क्लियर गर्नै पऱ्यो, म त त्यो भन्छु।
त्यो त अहिलेको अवस्थामा त त्यो सम्भव छैन, अहिलेको तत्काल अवस्था त्यो सम्भव छैन। त्यो हुँदाखेरि चाहिँ के गर्दा ठिक हुन्छ?
अब मेडिसिनै तिर्नु पऱ्यो, पछि मेडिसिनै डिपोजिट गर्नु पऱ्यो।
तपाईँले मेडिसिनको छुट्टी हो या अहिले के हो?
मेडिसिनको छुट्टै हो, 1,33,000 त्यही त।
मेडिसिनको कति भयो? त्यही त, मेडिसिन 1,33,000 भयो होइन। अब 1,33,000 भइसकेपछि त अब अहिले खासै उसको सपोर्टहरू त्यति आइरहेको छ अलिकति। ऊ अब घरबाट कति उधार गाउँबाट उठाएर चन्दा कति उठाएर थाहा छैन होइन। अनि म नि अस्तितिर आउने भनेको अलिक भ्याइरहेको थिएन। अनि अहिले आएर चाहिँ अहिले मैले नै आह्वान गरिदिनु पर्ने हुन्छ अब कति कति पैसा उठ्छ भनेर। त्यो
औषधि अरू के तपाईँलाई अब हस्पिटलमा चाहिँ तपाईँको मान्छेले सर्भिस दिने हो, त्यसमा तपाईँको तलमाथि डिस्काउन्टहरू यताउता गर्न सकिन्छ। तर औषधिमा के हुन्छ भन्दाखेरि हामीले औषधि किनेर ल्याएर तपाईँले दिने त
हो त्यो हो एकदम होइन, तपाईँको कुरा एकदम राइट हो, त्यही हो,
त्यही भएर हामीले चाहिँ पैसा खोज्नु कारण चाहिँ के हो भन्दाखेरि
त्यो एकदम ठिक हो, त्यो त ठिक हो। अनि त्यो हुँदाखेरि चाहिँ मैले भनेको चाहिँ अहिले अब तत्काल त्यो अवस्था भएको कारणले गर्दाखेरि उसले चाहिँ अब पैसा उसलाई पैसा दिएर चाहिँ तपाईँको क्यासमा चाहिँ लिँदाखेरि चाहिँ अहिले सकिने हो के हो खास के हो?
अब क्यासमा तपाईँको त एकचोटिमै 10-13 हजार 14 हजारको लान्छ उहाँको सामान होइन। अब तपाईँले 10 लाखको सामान पैसा दिनुहुन्छ उहाँलाई, 10 लाख 13 हजारको बिल बन्यो भनेको त तिर्दैन, पुगेन, फेरि समस्या भयो।
त्यो त अब होइन, त्यो त एकछिनलाई एक्जाम्पल
मान इक्जाम्पल भने पैसा त पुगेन, त्यो केही न केही भएन। अब यहीँ तिर्दिएपछि तपाईँको यसो घटेको सजिलो पनि हुन्छ।
के गरौँ, पैसा यहाँ दिउँ कि तिमीलाई दिउँ?
होइन, यहीँतिर।
यहाँ दिँदा राम्रो।
हजुर।
10,000 त्यसमा 1 2 3 4 5, यो दुई पुरै पो रहेछ 10 त, मैले एउटा मात्रै 5 6, 7, 8, 9, 10। यो पैसा चाहिँ मेरो होइन कि।
हजुर। हजुर।
यो पैसा मेरो होइन। यो पैसा भनेको चाहिँ मैले अस्ति त्यो बिरामीलाई उठाएको थिएँ होइन।
हजुर।
अनि उहाँकै श्रीमानले चाहिँ अब बिरामीको अवस्था नाजुक भइसक्यो, बिरामी नबाँच्ने भइसकेपछि, के अरे बसन्ती तामाङको श्रीमानले चाहिँ मलाई हस्तान्तरण रिटर्न ब्याक मैले उठाएर दिएको पैसा मलाई रिटर्न ब्याक पैसा हो यो 10,000 रुपियाँ होइन।
हजुर। हजुर।
अनि त्यसको साथसाथै अब सहयोगी मनहरूलाई जसले यो पैसा हस्तान्तरण दियो नि, मेरो म होइन, त्यसको ऊ म होइन, होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई खै के भन्ने त, अब उहाँलाई पनि
धन्यवाद दिनु पर्यो।
धन्यवाद।
धन्यवाद दिनु पर्यो, यस्तो सपोर्टहरू गर्नु पर्यो भन्नु पर्यो। तिमी बोल्नै सक्दैन रहेछ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ठिकै छ, म कुरा गर्छु। अहिले चाहिँ म फार्मेसीमा आइसकेको छु, कुमार ठुलीमाया लामा बर्देवा।
लामा।
र उहाँको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मेडिसिनमा 1,33,000 चाहिँ भएर चाहिँ उहाँको मेडिसिनै लक भइसक्यो। र उहाँको डक्टरसँग कुरा बुझ्दाखेरि केही मात्रामा सुधार भएको बुझियो, किनकि लगभग आज भोलिसम्ममा भेन्टिलेटरबाट चाहिँ बाहिर निकाल्नु मिल्छ कि भन्ने किसिमको डक्टरहरूको हो र विभिन्न किसिमको समस्या भएको कारणले गर्दाखेरि त्यो समस्याहरू बिस्तारै बिस्तारै रिकभर भएको भन्ने कुरा सुनियो। र तपाईँहरू सहयोगी मनहरूले चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ कुमार बर्देवाका श्रीमती ठुलीमाया बर्देवाको लागि, किनकि सेवा नै सबैभन्दा ठुलो कुरो, ठुलो पुण्य हो। र हामीले आफ्नो लागि, आफ्नो परिवारको लागि जति पनि सपोर्ट गर्छौँ, तर सबैभन्दा ठुलो पुण्य भनेको अरूको लागि, आफ्नो परिवार बाहेक अरूको लागि हामीले सपोर्ट गर्न सक्यौँ भने त्यो चाहिँ एकदमै ठुलो पुण्य भएको कारणले गर्दाखेरि तपाईँहरू म आह्वान गर्न चाहन्छु। र तपाईँहरूले मैले आह्वान गर्दा धेरै सपोर्ट आए पनि त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सहयोगी मनहरूलाई चाहिँ विशेष गरी अब उहाँको पनि खाता सर, यो 10,000 लिनु होला। यसको के स्लिप तपाईँ दिनुहुन्छ?
हजुरको शुभ नाम छ?
मेरो हरिचन्द्र लामा।
10,000 डिपोजिट गरेर
Thank you. हामीले चाहिँ 10,000 डिपोजिट गरिसकेका छौँ, यो स्लिप हो। अब म निस्किन्छु कुमार, होइन?
हुन्छ।
अब म के अरे हेरौँ, अब के कस्तो सपोर्ट उठ्यो भने तिमीलाई मैले ल्याएर गर्ने कुरा हो।
हजुर।
अब सपोर्ट उठ्नु नउठ्नु फेरि त्यो अब के हो त्यो त भन्न सकिँदैन, किन अस्ति भरे लगभग 2 लाख जति पैसा उठाइयो हेर होइन, त्यो बिरामीको लागि।
हजुर। हजुर।
त्यो हुँदाखेरि चाहिँ।